साथीहरू, तपाईहरुलाई सेयर अब के हुन्छ भन्ने लागिरहेको छ भने हामी आज चार्टमा हेरेर छलफल गर्छौँ। यो केही दिनदेखि लगातार बढिरहेको, केही दिनदेखि लगातार घटिरहेको मार्केट चाहिँ एक दुई दिन फर्किन फर्किन खोजिरहेको जस्तो देखिन्छ र तपाईलाई पनि अब चाहिँ बजार के हुन्छ होला भनेर कौतूहल लागिरहेछ भने आउनुहोस् हामी साथमै बसेर यो चार्टलाई हेरौँ। यो आज बुधबारको दिन चाहिँ के भएको देखिन्छ त यहाँ नेप्से भने 2802.52सम्म गएको देखिन्छ भने आज चाहिँ 45.12 अङ्कले मार्केट चाहिँ बढेको छ। पर्सेन्टेजलाई हेर्ने हो भने चाहिँ 1.64% चाहिँ के छ भने नेप्से बढेको देखिन्छ। भने यसमा चाहिँ टोटली कारोबार के छ त भनेपछि 8 अरबको चाहिँ कारोबार भएको देखिन्छ भने नेप्से त्यही भइहाल्यो, म्युचुअल फन्डहरू सबै चाहिँ इन्डेक्सहरू बढेको देखिन्छ। भने तपाईँ चाहिँ यता सर्किट हानेर गएकोमा चाहिँ के छ भने सबै चाहिँ यो नयाँ भर्खरै भर्खर तपाईँको चाहिँ आइपिओ जारी गरेको कम्पनी देखिन्छ। जस्तै तपाईँ चाहिँ होटेल फरेस्ट इन 10% गएको छ, त्यसै गरी रिलायन्स स्पिनिङ मिल्स 10% गएको छ, त्यसै गरी हेर्नुहोस् यहाँ श्रीनगर एग्रोटेक पनि 10%ले गएको छ, अनि सोलो हाइड्रो पनि 10%ले गएको छ। भनेपछि यसरी 10-10%ले तपाईँको चाहिँ बढ्दै गएको देखिन्छ। भनेपछि मार्केटमा के देखिन्छ त अहिले भने पुरै चाहिँ तपाईँको यो भर्खरै आइपिओ जारी गरेको कम्पनीहरूको एक खालको दबदबा भनौँ कि के भनौँ यसलाई होइन, यो चाहिँ पुरै मार्केट बढेको देखिन्छ 10%ले। अब यतातिर हामी चार्टमा हेर्ने हो भने यहाँ के देखिन्छ त साथीहरू भने हाम्रो मार्केट यहाँनिर मैले तपाईँले अस्ति भनेको थिएँ अघिल्लो भिडियोहरूमा, तपाईँले हेर्नुभयो कि हेर्नु भएन। हाम्रो यो के यो जुन तपाईँको यो लेभल थियो यहाँनिर होइन, अनि यो लेभलमा चाहिँ तपाईँको चाहिँ यसलाई हामीले ब्रेक गरेर गयौँ भने होइन, यो लेभललाई ब्रेक गरेर गयौँ भने मार्केट माथि जान्छ, जाने सम्भावना छ होइन। अनि नभए तपाईँको चाहिँ यो लेभलबाट माथि मार्केट ब्रेक गरेर जान सकेन भने चाहिँ मार्केट तपाईँ चाहिँ अझै पनि तपाईँ चाहिँ एउटा लेभलमा रहिरहन्छ भनेर भनेको थिएँ। यो लेभललाई हेर्नुहोस् है यहाँ होइन, अनि यो लेभलमा के हेर्नु त पटक पटक यो लेभलमा गएर ठोकिँदै आएको छ मार्केट। हेर्नुहोस् है, यहाँ पनि के भयो भनेपछि यहाँबाट तल आयो होइन, अनि त्यसपछि यो जुन बन्यो यो पनि माथिसम्म गएर फर्क्यो, यो पनि फर्क्यो, फर्क्यो, अझै पनि आजसम्म पनि मार्केट बढिरहेछ। तैपनि यो जुन लेभल थियो यसलाई रेसिस्टेन्स लेभल यो मानौँ, यसलाई यो रेसिस्टेन्स लेभललाई ब्रेक गरेर माथि जान सकेन। हेर्नुहोस् है, यो चाहिँ 2801 2802को जुन एरिया हो, जोन हो, यसलाई ब्रेक गरेर माथि जान सकेको छैन। भनेपछि अहिले पनि के छ त भने ठ्याक्क त्यही जोनमा गएर बस्या हो। हेर्नु, हिजो अस्ति चाहिँ के थियो भने त्यो जोनमा जाने फर्किने, त्यसलाई रिजेक्सन दिइरहेको थियो भने आज चाहिँ ठ्याक्कै यो जोनमा 102मा गएर चाहिँ यो अड्किरहेछ, बसिरहेछ। अब यहाँबाट चाहिँ माथि गयो भने यो हाम्रो अर्को जोन हुनसक्छ। यहाँनिर तपाईँ चाहिँ हेर्नुहोस् है, यहाँ 2929 अराउन्डको जोन हुनसक्छ, त्यहाँसम्म जान सक्छ। यदि यहाँ माथिबाट गएन, अब भोलिको मार्केट, भोलि बिहिबारको मार्केट पनि त्यहाँसम्म योलाई त ब्रेक गरेर माथि गएन भने चाहिँ अझै पनि केही दिन चाहिँ यो के देखिन्छ त भने मार्केट चाहिँ साइडवेजमै रहने होइन, यही वरिपरि रहने देखिन्छ। किन त्यस्तो देखिन्छ त भने जुन तल यहाँ भोल्युम आएको छ, तल हेर्नुहोस् भोल्युम तपाईँको चाहिँ राम्रो आएको देखिँदैन। हेर्नुहोस् है, भोल्युम चाहिँ तपाईँको चाहिँ भोल्युम ब्रेकआउट गरेर आउनु पर्थ्यो, भोल्युमले ब्रेक दिएर माथि आएन। हेर्नुहोस् है, यसलाई तपाईँ चाहिँ भोल्युमलाई तपाईँ चाहिँ भोल्युम एमएमा हामी हेर्ने हो भने पनि यो चाहिँ मुभिङ एभरेजमा टच हुने आएको छैन भोल्युम। भनेपछि यो भोल्युम पनि आएको छैन, अनि आज कारोबार पनि तपाईँको चाहिँ 8 अरब मात्र भएको छ। भनेपछि यसले के देखाइरहेको छ त भने यसले ब्रेक गरेर माथि जान नजाने बित्तिकै मानिसहरू सस्तोमा बेच्न तयार छैनन्। हेर्नुहोस् है, होइन, सस्तोमा बेच्न तयार छैनन्, तर यसलाई ब्रेक दिन सकेको छैन। भनेपछि अब केही दिन पनि के देखिन्छ त भने यो चाहिँ मार्केट चाहिँ साइडवेजमै चल्ने हो कि जस्तो देखिन्छ। हेर्नुहोस् है, साइडवेजमा चलिरहने, अनि त्यसपछि तपाईँ चाहिँ होइन, अनि यसलाई ब्रेक गऱ्यो भने माथि मैले भने नि 2929को रेन्जमा जाने, नभए फेरि मार्केट घटेर कहाँ आउने भनेपछि तपाईँको चाहिँ तलतिर आउने देखिन्छ। अब यसलाई हामी एक दुईवटा तपाईँ टुल लगाएर हेरौँ होइन, यसलाई तपाईँ चाहिँ हामी यसलाई बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ त। ल, बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, बोलिङ्गर ब्यान्डले के भन्छ होइन, यसलाई तपाईँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि तपाईँ चाहिँ होइन, मैले अस्ति नै बोलिङ्गर ब्यान्ड लगाएर देखाएको थिएँ तपाईँलाई। ल, बोलिङ्गर ब्यान्ड लगाएर हेर्थेँ के भन्यो त भने ल हेर्नुहोस्, मैले अस्ति तपाईँलाई के भनेको थिएँ भने यो यहाँबाट जुन यसको जुन मिडल ब्यान्ड छ योभन्दा तल आइसकेपछि यो चाहिँ लोयर ब्यान्डतिर आउँछ। लोयर ब्यान्डमा आइसकेपछि के हुन्छ त भनेपछि यो चाहिँ तपाईँ चाहिँ फेरि मिडल ब्यान्डतिर जाने कोसिस गर्छ भनेको थिएँ। यो चाहिँ मिडल ब्यान्डतिर माथिमा जाँदैछ, जान चाहिँ जाँदैछ। यो चाहिँ तपाईँको चाहिँ अस्ति चाहिँ जुन खालको तपाईँ चाहिँ भोलाटाइल थियो मार्केटमा, भोलिटिली थियो, आज तपाईँ चाहिँ कम हुँदै गएको छ। हेर्नुहोस् है, यो हेर्नुहोस्, यो साँग्रिँदै साँग्रिँदै गएको छ नि होइन। त्यसो भएर यो चाहिँ तपाईँ चाहिँ अझै पनि यो चाहिँ यो मार्केट यहाँ माथि नगएर तलतिर आउने हो कि जस्तो नि देखिरहेछ भोलिको दिनमा। अब हेर्दै जाउँ के हुन्छ है। अब हामी अर्को उसलाई यो चाहिँ उसमा हेर्ने हो भने यसलाई तपाईँ चाहिँ हामी आरएसआई लाएर हेर्ने हो भने आरएसआई चाहिँ के भन्छ त्यसो भए भने आरएसआईले चाहिँ होइन, आरएसआईले चाहिँ के भन्छ त भने हेर्नुहोस् है यहाँ होइन, आरएसआई आज के छ भने तपाईँ 50को रेन्जमा छ ल हेर्नुहोस् है। अनि यो आरएसआई 50को रेन्जमा छ भनेपछि अब यो आरएसआईले पनि के देखाइरहेको छ त भनेपछि तपाईँ चाहिँ मार्केट चाहिँ होइन जान चाहिँ माथितिर जाने हो कि जस्तो देखाइरहेको छ यो हेर्नुहोस् होइन। हाम्रो चाहिँ आरएसआईको चाहिँ सबभन्दा माथिल्लो रेन्ज भनेको 70 होइन, तल आउँदा चाहिँ 30 भन्छ, 30 र चाहिँ 70को बिचमा रहने भन्ने हुन्छ। यो चाहिँ तपाईँ चाहिँ यो आज तपाईँ 50 51 छ आरएसआई भनेको चाहिँ के हो भने यो चाहिँ मिडल पोइन्ट नै हो होइन, त्यस्तो देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ त भने यो चाहिँ होइन आरएसआईले पनि होइन यो चाहिँ माथितिर जाने जस्तो देखाएर देखाउनु चाहिँ होइन, भनेपछि सबै हिसाबले मार्केट चाहिँ माथि जाने हो कि जस्तो देखिन्छ देखिने चाहिँ। तर हामीले एक दुईवटा अरू कुरा हेर्दाखेरि चाहिँ के देखिरहेको छ भने जस्तै भोल्युम चाहिँ तपाईँ चाहिँ हामीले जुन खालको भोल्युम आउनु पऱ्यो भोल्युम आइरहेको छैन, अनि तपाईँ चाहिँ कारोबार रकम आइरहेको छैन होइन। भनेपछि तपाईँ चाहिँ यो चाहिँ हाम्रो जुन इन्डिकेटर छ यसले चाहिँ रेसिस्टेन्स लेभल सपोर्ट लेभल हेर्दाखेरि पनि यो पटक पटक यो चाहिँ यो रेसिस्टेन्स लेभलमा आएर ठोक्किँदै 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 भएको भएर मार्केट के देखिन्छ भने यो लेभललाई ब्रेक गर्यो भने माथि जाने भइहाल्यो, 2929सम्म जान्छ। यो लेभलले ब्रेक गरेन भने मार्केट अझै पनि केही दिन साइडवेजमै रहने देखिन्छ। हेरौँ अब भोलिको मार्केट के हुन्छ होइन। यो जुन आजको जुन क्यान्डल स्टिक प्याटर्न बनेको छ यो चाहिँ लगभग लगभग चाहिँ माराबुजी क्यान्डल स्टिल जस्तो यो चाहिँ लगभग लगभग तपाईँ के देखिन्छ त भने तपाईँ चाहिँ माराबुजु क्यान्डल स्टिक प्याटर्न जस्तो जस्तो बनेको देखिन्छ होइन। यहाँ चाहिँ तपाईँ चाहिँ यहाँनिर काने भने अनि मार्केट लगातार बढेको अन्तिमसम्म पनि बढेको बढे नै देखिन्छ। हेर्नुहोस् यहाँ 2802 दशमलव होइन 71सम्म गएको देखिन्छ, भनेपछि 52मा गएर बसेको देखिन्छ। अनि यसले देखिन्छ, यसले चाहिँ के देखाउँछ त भने तपाईँ यसमा चाहिँ दबाब चाहिँ दबदबा चाहिँ क्रेताको देखिन्छ, विक्रेता डोमिनेट नै देखिन्छ होइन, सेलर चाहिँ डोमिनेट नै देखिन्छ देख्न चाहिँ होइन, क्रेताकै चाहिँ तपाईँ चाहिँ दबदबा देखिन्छ देख्न चाहिँ। तर पनि यहाँ भोल्युम र यो तपाईँ चाहिँ हाम्रो जुन कारोबार रकम छ त्यो चाहिँ हामीले जति चाहेको त्यति, मतलब जति हुनुपर्ने त्यति नआएको भएर चाहिँ अझै पनि कन्फिडेन्टली यो रेसिस्टेन्स लेभललाई ब्रेक गर्छ नै भन्ने स्थिति चाहिँ देखिँदैन। अब हेरौँ भोलि के हुन्छ। मैले यति नै भने है त साथी हो, हामी फेरि भोलि अर्को भिडियोमा भेट्नेछौँ।